Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 26 र 30 गतेसम्म समाजवादी गणतन्त्र भियतनामको भ्रमण गर्ने। वैशाख 30 जेठ 1मा हुने कम्बोडियाको औपचारिक भ्रमण गर्ने। दुवै देशले द्विपक्षीय सम्बन्धलाई अझ प्रबन्ध गर्ने केही सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने। नेपाली कंग्रेसले आजदेखि देशभर एकसाथ जागरण अभियान सुरु। सबै जिल्ला, क्षेत्र, गाउँ र नगर, ओडा र टोलसम्म विस्तारित हुने जागरण अभियान 2076 सालभर 3 चरणमा सम्पन्न हुने। 3 चरणमा हुने अभियानको जेठ 25 गते समापन हुने। आज र भोलि देशभरिकै मौसम सफा हुने मौसमविदको अनुमान। अहिले प्री मनसुन कमजोर भएकाले देशभरिकै मौसम सफा। शुक्रबार पनि पश्चिमी वायु प्रवेश गरेर मौसम बदली हुने अनुमान। नेपाल विद्युत प्राधिकरणले विद्युतीय सवारी प्रवर्धन गर्ने उद्देश्यसहित आफैले चार्जिङ स्टेसन स्थापना गर्ने। पहिलो चरणमा काठमाडौँमा 10 स्थानमा साना सवारीको चार्जिङ स्टेसन स्थापना गर्न प्रक्रिया अघि बढायो। 50वटा गाडी पार्किङको सुविधा भएका ठाउँलाई मात्र चार्जिङ स्टेसनको लागि छनौट गर्ने। पाठ्यपुस्तक छपाईमा भएको त्रुटिप्रति जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले माफी माग्यो। त्रुटि हुँदाहुँदै पाठकका हातमा पुगेका पुस्तक फिर्ता गर्ने सुविधा उपलब्ध गरायो। यस वर्ष भने समयमै देशका सबै स्थानहरूमा पाठ्यपुस्तक पुर्याइसकेको दावी। वैदेशिक रोजगार विभागले 10वटा मेन पावर कम्पनी खारेज गर्यो। नियम विपरीत काम गरेको तथा समयमा नवीकरण नगराइएकोले खारेज गरेको विभागले जनायो। हाल 1400 भन्दा बढी मेन पावर कम्पनीका विभागमा दर्ता, 1100 हाराहारीमा मात्रै सञ्चालनमा। सरकारले पहिलो पटक सहकारी संस्थाहरूको ब्याजदरलाई पनि नियमन गर्ने प्रयास थाल्यो। सहकारी ऐन र नियमावलीको व्यवस्था बमोजिम राष्ट्रिय सहकारी विभागले सन्दर्भ ब्याजदर तोक्न गृहकार्य सुरु। कतिपय सहकारीले चक्रिय ब्याजदर कायम गरेर शेयर सदस्यहरूमाथि नै उच्च ब्याज कायम गर्ने गरेको क्रम बढ्दो। नेपाल राष्ट्र बैंकले 15 अर्ब रुपियाँ बराबरको रिपो बोलखोबलबाट बिक्री गर्ने। 7 दिने अवधिको लागि बोलखोबल। रिपोमा क, ख वर्गका बैंक तथा ग वर्गको वित्त कम्पनीले भाग लिन पाउने। अमेरिकी विदेश मन्त्री पोम्पियो अकस्मात इराक भ्रमणमा। बर्लिनको भ्रमण रद्द गरेर इराकी प्रधानमन्त्री महादीसँग भेटवार्ता। इरानसँग तनाव बढिरहेको बेला अमेरिकी विदेश मन्त्री पोम्पियो छिमेकी मुलुक इराकको राजधानी बगदाद पुगे। मुम्बई इन्डियन्स आइपिएलको फाइनलमा प्रवेश। पहिलो क्वालिफायरमा चेन्नई सुपर किङ्सलाई 6 विकेटले हरायो। हैदराबाद र दिल्ली बीचको विजेतासँग चेन्नईले प्रतिस्पर्धा गर्ने।
Brought to you by
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल FE 500, FE 500D।